84 दिनसम्म हिरासतमा राखिएका रवि लामिछानेलाई काठमाडौँमा भने हिरासत बसाई लम्ब्याउने ताउपेच। पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिनसम्म हिरासतमा राखिएका रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी मुद्दामा पनि हिरासत बसाई लम्ब्याउने खेल भइरहेको छ। 2 अर्ब 65 करोड हिनामिनाको यही मुद्दाको दुई सञ्चालक मुद्दा दायर भएको दोस्रो दिन नै बयान र थुन्चेक बहस सकाएर धरौटीमा रिहा भएका थिए। तर लामिछानेको हकमा भने सरकारी वकिलको भिड लगाएर थुन्चेक नै लम्ब्याउँदैछ। स्वर्णलक्ष्मीकै सञ्चालक द्वय कमल लामा र सुनिता नेवा विरुद्ध 21 पुसमा मुद्दा दायर भएकोमा भोलिपल्टै लामा 3 लाख र नेवा 4 लाख धरौटीमा छुटेका थिए। सञ्चालकहरूकै थुन्चेकमा सरकारी वकिलहरूले खासै चासो भने लिएका थिएनन्। 3-4 जनाले केही घण्टा मात्रै बहस गरेका थिए। रकम हिनामिनामा प्रत्यक्ष संलग्न नदेखिएका रविको हकमा भने राज्य संयन्त्र नै लागेको देखिन्छ। प्रहरीको अनुसन्धानमाथि प्रतिशोधको आरोप लाग्दै आएकोमा सोमबार जिल्ला अदालत काठमाडौँमा पनि त्यस्तै देखियो। रविको विरुद्धमा बहस गर्ने सरकारी वकिलको भिड नै लागेको थियो। महान्यायाधिवक्ता कार्यालयले खटाएको 10 सरकारी वकिलले बहस गरे। त्यस्तै जाहेर बालाको तर्फबाट 2 कानुन व्यवसायीले पनि बहस गरे। कास्की हिरासतबाट 84 दिनमा छुटेका रवि आइतबार आफै अदालतमा उपस्थित भएका थिए। आइतबार बयान भएकोमा सोमबारदेखि बहस सुरु भएको थियो। वकिलको उपस्थिति मात्रै अस्वाभाविक थिएन, न्यायाधीशले तोके भन्दा धेरै अवधि लिएर समय धर्काउने खेल चलेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीले सोमबार नै थुन्चेक आदेश सकाउने गरी सरकारी वकिललाई 2 घण्टा र रविका कानुन व्यवसायीलाई 1 घण्टा 15 मिनटको समय दिएका थिए। तर सरकारी वकिलले न्यायाधीशलाई पालना गरेनन्। दिनभरि नै उनीहरूले बहस गरे। सरकारी वकिलका कारण रवि पक्षका कानुन व्यवसायीले बहस नै गर्न पाएनन्, जसकारण रवि थप 2 दिन न्यायिक हिरासतमा पुगेका छन्। मंगलबार सरकारी बिदा भएकाले अब बुधबार मात्र इजलासमा रविको कानुन व्यवसायीले बहस गर्न पाउनेछन्। केही दिन बढी भए पनि रविलाई थुनाउनको लागि सरकारी वकिलहरूले लामो बहस गरेको आरोप लागेको छ। यसले सहकारी पीडितलाई न्याय दिलाउने र मुख्य दोषीहरूलाई कानुनी दायरामा ल्याउने भन्दा रविलाई थुनाउनेमा राज्य संयन्त्रको अधिक सक्रियता रहने देखिन्छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 39 जना विरुद्ध मुद्दा दायर भएकोमा रकम हिनामिनामा संलग्न सञ्चालक लगायत अन्य मुख्य प्रतिवादीहरू फरार रहेका छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले भने चासो दिएको छैन। सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएको लामिछाने विरुद्ध भने सरकारी वकिलले बहस केन्द्रित गरेका छन्। सो सहकारीको रकम गोर्खा मिडियामा गएकोमा चेक काटेर खर्च गरेको र उनकै हस्ताक्षर रहेको गोर्खा मिडियाको चेकबाट केही ऋण तिरेको आधारमा रविलाई प्रतिवादी बनाइएको हो। मुद्दा अभियोजनमै पनि चलखेल प्रष्ट देखिएको थियो। सहकारीको सञ्चालक समितिमा रहेको काङ्ग्रेस सांसद माया राईलाई 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दाबाटै योजनाबद्ध रूपमा जोगाइएको थियो। राई एकपटक सहकारीको सदस्य तथा अर्को पटक सहसचिव भएकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएपछि प्रहरीले पक्राउ पुर्जी समेत लिएको थियो। तर सांसद भएको खुलेपछि अभियोग पत्रबाट उनको नाम नै गायब बनाइएको थियो। अहिलेसम्म उनीमाथि थप अनुसन्धान अघि बढ्न भने सकेको छैन। सोही मुद्दामा प्रतिवादी रहेका एमाले नेता तथा सिन्धुलीको फिकल गाउँपालिका उपाध्यक्ष राजु बराललाई पक्राउ गर्न पनि प्रहरीले चासो भने दिएको छैन। स्वर्णलक्ष्मीको अध्यक्ष रहेका गीतेन्द्र बाबु अर्थात् जीबी राई सहित पूर्व अध्यक्ष लगायत सञ्चालकहरूलाई एकातर्फ पक्राउ गरिएको छैन भने अर्कोतर्फ सहकारीको 2 अर्ब 65 करोड कसरी र कहाँ अपचलन भयो भनेर विस्तृत खोजिएको छैन। सञ्चालकहरूको सम्पत्ति समेत खोजी नहुँदा आफूहरूलाई न्याय दिनेतर्फ सरकारले ध्यान नदिएको आरोप पीडितहरूले लगाएका छन्। सहकारी ठगीको अनुसन्धान सरकारले सत्ता पक्षलाई जोगाउन तथा विपक्षीसँग प्रतिशोध साध्ने गरेको सरकारमाथि आरोप समेत लाग्दै आएको छ।
यो भिड पनि देखेँ, त्यो भएर त्यसको लागि म त्यो देखे पछाडि मलाई पनि त यसो भिडभाड रमाइलो लाग्छ।
फेरि अस्ति मात्र पोखराबाट रवि लामिछाने 65 लाखमा धरौटीमा छुट्नुभयो, फेरि चाहिँ काठमाडौँ जिल्ला अदालतले फेरि उहाँलाई फेरि थुनामा राख्नको लागि आदेश दियो। यो किन होला, के भएको होला?
थुनामा राख्नलाई हिजोको थुनामा राख्ने आदेश होइन, त्यो नियमित प्रक्रिया हो, कानुनी प्रक्रिया। अदालतमा प्रवेश गरिसके पछाडि उहाँ हिजो आफै आउनुभएको, हिजो छेकथुन बहस सकिएको थियो भने आदेश आउँथ्यो, आदेशमा उहाँलाई छोड्ने या के गर्ने भन्ने कुरो हुन्थ्यो। प्रक्रिया बिचमै रोकिएको र छेकथुन बहस नभएको हुनाले आम पब्लिकहरूलाई पनि त्यो दिन न्यायिक हिरासत भनिन्छ, त्यहाँ राखिन्छ र फैसला आएपछि आदेश जे हुन्छ त्यो अनुसार गरिन्छ। त्यो नियमित कानुनी प्रक्रिया नै हो, अदालतको प्रक्रिया हो, त्यो अदालती।
अब आज थुनचेक बहसभित्र भइरहेछ होइन, आज हामी बाहिर छौँ, अहिले हामी बाहिर यहाँ चाहिँ अगाडि छौँ। तपाईँलाई के लाग्छ यो चाहिँ अहिले रवि लामिछानेलाई फेरि यो अदालतले, काठमाडौँ जिल्ला अदालतले तपाईँको चाहिँ भित्र पठाउला अथवा चाहिँ कुनै अन्य आदेश दिएर अथवा चाहिँ धरोटीमा फेरि यहाँ यो चाहिँ जिल्ला अदालतले रिहा गर्ला, के लाग्छ?
यो चाहिँ के हुन्छ भने आजको यो बहस जुन भएको छ, यो बहसले जम्मा तीनवटा आदेशलाई आकर्षित गर्छ।
हजुर
एउटा साधारण तारिकमा छुट्याउने, अर्को धरौटीसहित छुट्न घर जान पाउने, धरौटी राखेर भएन अथवा त्योभन्दा नि केही देखियो भनेदेखि पूर्वपक्षको लागि पठाउने। आज फैसला हुने होइन, यो तीनवटा मध्ये के गर्ने त्यो तथ्यगत त्यहाँका प्रमाणहरूले र कानुनका आधारहरूमा टेकेर न्यायाधीशले न्याय त्यस पक्षमा बोल्ने हो आजको दिन। अब हामीलाई लाग्ने सम्भावना मात्रै भन्न सक्छौँ हामीले। यो बहस गर्ने, जिकिर गर्ने, माग गर्नेले जेल लिएर जानुपर्छ भनेरै भन्ने हो र छेक थुन बहस भनिन्छ। थुन्नुपर्छ भन्नेले थुन्यौ भन्छन्, छेक्नुपर्छ भन्नेले नथुन भन्ने हो, बडा इज्जत जाओस् भन्ने हो। न्यायाधीशले के हुन्छ अर्को अप्सन छ, धरोटी राखेर पनि हुन्छ है भन्ने सम्ममा जाने हो। र यो बहस सकिसके पछाडि न्यायाधीशले नै भन्नुहुन्छ। अब हाम्रो आशय सम्भवतः पोखराबाट उनी छुटिसकेको र सहकारीको यो विषयमा भएको हुनाले धेरै धरौटीमा छुटिसकेका यो अवस्थाले गर्दाखेरि भरेसम्म सम्भवतः धरौटीमा रवि लामिछाने छुट्छन् जस्तो लाग्छ होइन। अब म न्यायाधीश होइन, न्यायालयका भएका घटनाका गतिविधिहरूलाई यतिसम्म होला कि भनेर अनुमान मात्रै हो मेरो।
कति लाग्ला धरौटी, मतलब कति अनुमानमा?
त्यस्तो चाहिँ केही हुँदैन। अस्ति 65 लाख भनियो, सम्भवतः अब एक ठाउँमा 65 लाख राखिसकेका मान्छेलाई त्योभन्दा बढी राखियो भने नियत नै जेल हाल्ने भन्ने हुन्छ।
हजुर
त्यसकारण ठुलो एमाउन्ट नहोला अस्तिको तुलनामा है। फेरि कसैको लागि त लाख पनि ठुलो हुन्छ, 10 लाख 15 लाख भन्यो भनेदेखि 30 लाख भनियो भने पनि उहाँ 65 थियो या 30 याभन्दा कम आयो भन्न पाइन्छ। अब मान्छेको हैसियत के होइन, विनोद चौधरीलाई भनेदेखि 5 करोडमा धरौटीमा छोडिदिएर उतिखेर जम्मा गऱ्यो भने नि गाह्रो परेन।
हजुर
अब बोधराज नेउपानेलाई 5 लाख रुपियाँ भन्यो भनेदेखि त के छ र बिचरा, सरकारले किनिदिया भात खाने हो, चुप लाएर बस्ने हो होइन, त्यो अवस्था आउँछ।
हजुर।
यो यति नै भन्ने कुरो हुँदैन।
अब फेरि सरकारमा एउटा भुइँचालो आयो भन्ने पनि छ भित्रभित्र, के होला, के लाग्छ तपाईँलाई?
हाम्रो सरकार कोक्रा झन्डाको सरकार हो, जहिले नि भुइँचालो गइरहेको हुन्छ।
अस्ति मात्र रवि लामिछाने बाहिर निस्केपछि एक किसिमको अब देशभरि नै खुसियाली जस्तो नै भयो भन्ने पनि छ होइन, अनि फेरि विरोध पनि भइरहेछ। अनि यो किसिमको अब अहिले चाहिँ हाम्रो प्रचण्डजी चाहिँ फेरि देउबासँग भेटेर चाहिँ अब रासोपा र माओवादी नेता नेकपा माओवादी मिलेर फेरि अर्को सरकार बनाउने भन्ने पनि एउटा छ क्या, त्यो चाहिँ तपाईँलाई के लाग्छ, के होला?
त्यो अर्को सरकार बनाउने होइन, त्यो परिवर्तन पनि होइन, अर्को सरकार बनाउने नै होइन।
फेरि परिवर्तन होला?
सरकार यही हो, यो पहिल्यैदेखि यही सरकार छ, अहिले पनि यही सरकार छ। 2065 सालदेखि सरकार यही हो। तपाईँहरू परिवर्तन भयो भनेर देख्नुहुन्छ।
मान्छे परिवर्तन त होला नि।
म बस यही बोधराज नेउपानेले कहिले कालो कोट लाउँछ, कहिले सेतो कोट लाउँछ, त्यो लाए जस्तो मात्रै हो। यो गनाए पछाडि लुगा धुन बाहिर निस्किने हो। जुन गनाउँछ त्यो बाहिर जाने, न अलिअलि गनाएको अत्तर छर्केको भित्र राख्ने हो। अब ओली गनाउन थाले झिक्ने हो। पोहोरको साल प्रचण्ड गनाएका थिए, टिकटक बन्द गरे, निषेधाज्ञा लगाए, यो लिएर आउँछौँ हामी, यो सञ्चार विधेयक पनि जाग्छौँ भनेर पत्रकार थर्काए। यो कामै नलाग्ने रहेछ, यसले न अर्थतन्त्र चलायो न केही गर्यो, यो सरकार ढाल्नै पर्छ, यो सरकारको औचित्य सिद्धियो भन्दै थिए। सबतिरबाट गनाउँदै थिए प्रचण्ड। अब योभन्दा धेर गनाइयो भने भोलि फेरि फर्किने ठाउँ हुँदैन, जिउमै घाउ आउँछ। त्यसकारण म लुगा धुन नुहाउन बाहिर निस्कन्छु। अब ओलीजी तपाईँको पालो भने हो, अब अर्काको पालो आउँछ। ओलीजी गनाउनु भएको छ अहिले, बोलो कि जम्मैले रिस गर्छ, जुत्ता हान्छ, चप्पल हान्छ, मोजा खोलेर दल्छ, त्यो देखि नसहनु भयो। अब उनी फ्रेस हुनलाई बाहिर जाने हो। यो सल्लाहमा हुन्छ, राति हामीलाई भनिन्छ बाहिर निस्किँदा दिन सल्लाहले गऱ्यो भने हामीले पत्याउँदैनौँ।
मुख साट्दै पछाडि हो क्यारे भन्न ठान्छौँ, यति हो। फेरि पालो घुमेर यो म्युजिकल चेयर हो, अगाडि पछाडि।
भनेपछि जनतामा परिवर्तन केही हुनेवाला छैन, जसको सरकार आए पनि होइन।
जनतामा परिवर्तन हुनेवाला छैन। जनताले मियो त्यही हो भनेर हेरेर हिँडे पछाडि होइन, त्यो टावरमा राख्या बत्ती देखेर त्यही बत्तीको छेउमा तातो आउँछ कि भनेर खोजेर हिँड्ने मान्छेले उप्पाउँदैन, दाउरा बाल्नुपर्छ आफैले।
अहिले जनता चाहिँ अन्यलमा हुनुहुन्छ कि
हुने नै अन्यलमा हो।
रवि लामिछाने चाहिँ न निर्दोष न दोषी होइन, अदालतले फैसला गर्न सकेका छैन।
यसलाई त्यही त्यसैले त यसलाई मुद्दा भने नि, कुरो नमिलेर मुद्दा पर्यो नि, एक हो भने त ठाडै भइहाल्थ्यो नि। ठगै भनेर जम्मैले थाहा पाएको भएदेखि जागिहालिन्थ्यो, सधैँ भने भए निकालिहालिन्थ्यो। दुई त सधैँ भन्ने पनि छन्, ठग भन्ने नि छन्, त्यही भएर पर मुद्दा
अब रवि लामिछानेलाई फेरि अदालतले आज तपाईँको चाहिँ धरोटीमा रिहा गर्नको लागि आदेश दियो, फेरि उहाँलाई फेरि अर्को फेरि मुद्दा छ
त्यो त जानु पर्यो, त्यो जानु पर्यो,
भनेपछि 84सम्म उहाँलाई मुद्दाले छोड्नेवाला छैन। यो अवस्था हेर्ने हो भने त
म होइन मजाले जानु पर्यो। किनभने यो पहिला पनि अधिवेशन थियो बानेश्वरा, त्यो बेला पनि उहाँ जानुभयो थियो, अधिवेशन सिद्धियो, अर्को अधिवेशन सुरु भयो, जानु पर्यो, अदालत अर्को पनि जानै पर्छ।
हजुर के होला त अब रवि लामिछानेको राजनीतिक करियर
रवि लामिछानेको लागि अहिले यो सुखद अवसर हो, यो सबैभन्दा राम्रो अवसर आएको हो।
कसरी चाहिँ?
आम जनताले चाहिँ नराम्रो भनिरहेछन्, सरकारले उहाँलाई अहिले पुरै साबुन पानी दलिसक्यो, अलिअलि फोहोरी हुनुहुन्थ्यो, साबुन पानी लगाएको छ।
हजुर अब धुन बाँकी हो।
अब अदालतले धोइदिए पछाडि अनि उसलाई फोहोरी भन्न पाइँदैन, सिद्धियो।
ल।